सल्यानको शिवजन माध्यमिक विद्यालय शीतलपाटीले सञ्चालन गरेको दृष्टिविहीनहरूका लागि बनेको छात्रावास बन्द हुन लाग्दा समेत कसैले चासो नदिएको विद्यार्थीहरू गुनासो गर्छन्। दृष्टिविहीन बालबालिकाहरूको अध्ययनका लागि सञ्चालन गरेको छात्रावास आर्थिक अभावकै कारण बन्द हुन लागेको हो।
एउटा सानो कोठामा त्यो 12 जना केटीहरू सुत्छौँ, त्यो माथि सिङ्गल बेडमा दुईवटा सुत्छौँ, त्यही पनि ठाउँ पुग्दैन। त्यही भएर दुई तिनवटा कोठा भइदिएको भए राम्रो हुन्थ्यो होला हामीहरूलाई। अनि पढ्नमा डिस्टर्ब हुन्छ, त्यही भएर।
यहाँ हाम्रो समस्या मेन भन्दाखेरि एउटा कोठामा 4 जनाको सिट छ, त्यसमा पनि 8 जना, 10 जना, 11 जना यसरी सुत्ने अवस्था छ। सिङ्गल खाट छ। हामीले सुत्नलाई राम्रोसँग व्यवस्था नै छैन, गेट छैन, खुल्ला छ, आँगन छ, अपाङ्ग मैत्री छैन। यसो हिँड्दै जाँदाखेरि ढुङ्गाहरू लडेर मर्ने सम्भावना जस्तो छ।
पुरानो भवन जीर्ण बन्दै गएको र नयाँ भवन निर्माण गर्न आर्थिक अभाव रहेकाले समस्या भइरहेको छात्रावास प्रशासनले बताएको छ। पुरानो भवनमा 30 जनासम्म बस्न मिल्ने भए पनि अहिले 19 जना मात्र बस्न पाएका छन्। आर्थिक अभाव भएका कारण छात्रावास बन्द गर्नुपर्ने अवस्था रहेको प्रशासनले बताएको छ।
8वटा कोठा मध्येमा यहाँ कुनै पनि कोठा ठिक छैन, सबै कोठाहरू फुटेर हैरान छ। त्यहाँ बच्चाहरूलाई सुत्नुको निम्ति खाट पुगेको छैन, बच्चाहरूलाई सुत्नुको निम्ति बिस्तरा पुगेको छैन र एउटै कोठामा 12 12, 11 11 जना बच्चाहरू नानीहरू सुत्छन्।
15 वर्ष अगाडि 14 लाखमा निर्माण भएको भवन 2072 सालको भूकम्पले चर्काएको थियो। भूकम्पले चिरा पारेपछि मर्मत सम्भार नहुँदा पूर्ण रूपमा भवन जीर्ण छ। स्थानीय सरकारले प्रदेश सरकार र केन्द्र सरकारले चासो नदिएको आरोप लगाउँदै आएको छ। सल्यानबाट टिभी जर्नलिस्ट आशिष केसीको रिपोर्ट।